नमस्कार, शिक्षा विमर्शमा हार्दिक स्वागत छ। शिक्षा विमर्शमा आज हामी एक आधारभूत विद्यालयको बारेमा चर्चा गर्दैछौँ र विद्यालयका प्रधान अध्यापकसँग पनि कुरा गर्छौँ। आजभोलि धेरै विद्यार्थी भएको विद्यालय अर्थात् ठुला माध्यमिक विद्यालय नै राम्रो हो भन्ने गलत भाष्य बन्दैछ। यसै कारण पनि कतिपय विद्यालयहरू विद्यार्थी सङ्ख्या बढाउने होडबाजीमा लागेका छन्। कतै त अस्वस्थ प्रतिस्पर्धा समेत चलेको देखिन्छ। यसैको प्रभावले कतिपय आधारभूत विद्यालयमा विद्यार्थी सङ्ख्याको खडेरी लागेको छ, जबकि गुणस्तरीय आधारभूत शिक्षा उच्च शिक्षाको जग हो। तर सङ्घदेखि स्थानीय सरकार समेत ठुला विद्यालयमा नै लगानी गर्न लागेको देखिन्छ। उनीहरूको प्राथमिकतामा आधारभूत विद्यालयमा कम लगानी पनि देखिन्छ। तर यस्तैमा काठमाडौँको बालुवाटार स्थित पञ्चकन्या आधारभूत विद्यालय आफ्नो एउटा अलग्गै पहिचान बनाउन सफल भएको छ। शिक्षा विमर्शको सुरुवातमा हामी यसै विद्यालयमा पुगेर तयार पारिएको एउटा सामग्रीबाट सुरु गर्दैछौँ। काठमाडौँको बालुवाटार स्थित पञ्चकन्या आधारभूत विद्यालयमा इसिडी कक्षा उज्यालो, फराकिलो र सफा छ। कतिपय विद्यालयमा माथिल्लो कक्षाका लागि फराकिलो कोठा र तल्लो कक्षाका लागि रोजी छाडेका कोठा छुट्याइने पनि गरेको पाइन्छ। तर यहाँ सबभन्दा धेरै ठाउँ भएको फराकिलो कोठा इसिडीका लागि छुट्याइएको छ। इसिडी कक्षा पस्दा बालबालिकालाई जस्तै ठुलालाई पनि खुसी लाग्छ, रमाइलो लाग्छ।
बच्चाहरूलाई चाहिँ कलर कन्सेप्ट प्लस कलरबाट र भेजिटेबल्सको हामीले पटाटो जुन आलु छ त्यसबाट चाहिँ हामीले एउटा फ्लावर बनाउन सक्छौँ भन्ने एउटा कन्सेप्ट इसिडीको बच्चाहरूलाई दिएका छौँ।
कक्षा 4 मा गणित विषय शिक्षक सीता बोहरा संख्याहरूको शून्यान्त अर्थात् राउन्डिङ नम्बर्सको बारेमा विद्यार्थीलाई चित्र र कथाको माध्यमबाट कन्सेप्ट बुझाउँदै हुनुहुन्छ।
सुपर मार्केटहरूमा गयौँ भने हामीलाई बिलिङ हुँदाखेरि चाहिँ हामीलाई कम्प्युटर सिस्टमबाट बिलिङ हुन्छ हैन। बिलिङ हुँदाखेरि चाहिँ त्यहाँ 90 रुपियाँ 90 पैसा रहेछ, 90 रुपियाँ 90 पैसा रहेछ भने उनीहरूले हामीलाई 91 रुपियाँ बनाएर दिन्छ। त्यो हामीले कतिजनाले हेरेका हुँदैनौँ के, किन त्यसलाई 90लाई 91 बनायो होला भन्ने बारेमा आज म तपाईँहरूलाई पढाउँदैछु है। एउटा विद्यार्थी विवेक भन्ने विद्यार्थी छ हो। अब ऊ चाहिँ अब घरबाट हिँडेर यहाँ विद्यालय जान लाग्यो हो।
कक्षा 5 का विद्यार्थीहरू चाहिँ विज्ञान विषय अन्तर्गत प्रयोगात्मक कार्य गर्दैछन्।
हामीले वाटरको बारेमा लेखिरहेको छौँ। Colour, smell, taste, shape, state. वाटरको चाहिँ कुनै कलर हुँदैन, स्मेल पनि हुँदैन, टेस्ट पनि हुँदैन, सेप पनि हुँदैन, तर जुन भाँडामा पर्छ त्यसकै सेप लिन्छ, स्टेट चाहिँ लिक्विड।
काठमाडौँ महानगरपालिका वडा नम्बर 4 स्थित पञ्चकन्या आधारभूत विद्यालयमा कक्षा 8 सम्म 263 जना विद्यार्थी छन्। हरेक कक्षामा स्मार्ट बोर्ड छ। सबै शिक्षकहरू आईसीटी प्रयोग गर्छन्। पाठ योजना अनुसार शैक्षिक सामग्री तयारीदेखि नयाँ जानकारी खोज्न उनीहरू यसमा अभ्यस्त भइसकेका छन्।
पाठसँग रिलेटेड शैक्षिक सामग्रीहरू रिलेटेड चाहिँ हामी स्लाइड बनाउँछौँ। स्लाइड बनाइसकेपछि स्मार्ट बोर्डमा डिस्प्ले गरेर हामी क्लास लिन्छौँ र पाठसँग रिलेटेड कुनै कुराहरू हामीले फेरि खोज्नु पर्यो भने तुरुन्त हामी सर्च गरेर बच्चाहरूलाई चाहिँ देखाउने गरेका छौँ।
म चाहिँ स्थानीय भाषा अन्तर्गत चाहिँ यो एडे म्हसीका भन्ने चाहिँ पढाउँछु। बाहिरकोहरूले त यहाँको स्थानीय बुझ्दैनन्, त्यसको लागि चाहिँ मैले चाहिँ यहाँ चाहिँ अब स्लाइडहरू बनाएको छु, देखाएर उनीहरूलाई बुझाउँछु।
जापानमा विद्यार्थीहरूले आफ्नो कक्षा कोठा, शौचालय सफा गर्ने गरेको हामीले सुन्दै आएका छौँ। पञ्चकन्या आधारभूत विद्यालयमा पनि बालबालिकाले व्यावहारिक ज्ञान र सिप सिकुन् भन्नेमा विशेष जोड दिइएको छ। कक्षा 3 देखि 8 सम्मका विद्यार्थीहरू विद्यालय छुट्टी भएपछि हरेक दिन पालै पालो कक्षा कोठा सफा गर्छन्।
स्कुल छुट्टी भएपछि चाहिँ हामी आफ्नो कक्षा पालै पालो सफा गर्ने गर्छौँ। हामीले स्कुलमा सफा गरेकोले चाहिँ हामीले आफ्नो कोठा पनि सफा गर्न सजिलो हुन्छ।
विद्यार्थीहरू शौचालय पनि सफा गर्छन्। खाजा खाएपछि आफ्नो भाँडा आफै सफा गर्छन्। स्मार्ट बोर्ड कभरले छोप्छन् अनि मात्र घर जान्छन्।
हामीले जहिले नि यो प्रोजेक्ट वर्क छुट्टी भएपछि छोपेर जान्छौँ, किनभने यहाँनिर धुलोहरू पसेर बिग्रिन सक्ने सम्भावना धेरै हुन्छ।
विद्यालयमा प्रशस्त ठाउँ नभए पनि गमलामा थरी थरीका फूल तथा अन्य बिरुवा रोपिएका छन्। विद्यालय छुट्टी भएपछि यी बिरुवामा पानी हालेर मात्र विद्यार्थीहरू घर जान्छन्। उनीहरूलाई जिम्मेवार बनाइएकोले उनीहरू फूल बिरुवा चोड्दैनन्, बरु हेरचाह गर्छन्। कक्षाकोठा, शौचालय सरसफाईदेखि बिरुवामा पानी हाल्ने लगायतका काममा स्कुलका क्याप्टेनहरूलाई विशेष रूपमा जिम्मेवार बनाइएको छ।
म चाहिँ स्कुलको ओभर क्याप्टेनको हुनाले यो स्कुलको रेखदेख गर्नु मेरो कर्तव्य हो। हामीले चाहिँ पहिलो सुरु स्कुल सफा छ कि छैन भनेर हेर्नुपर्छ। यो चाहिँ मेरो साथीहरू, हाउस क्याप्टेन साथीहरूले हेर्नुहुन्छ। कक्षा कक्षामा घर जाने बेलामा कक्षा को कोले बढालेको छ कि छैन भनेर हेर्छौँ। स्मार्ट बोर्ड छोपिएको छ कि छैन भनेर हेर्छौँ।
बालबालिकाका रुचिका विविध क्षेत्रलाई पनि निकै महत्त्व दिइएको छ। काठमाडौँ महानगरपालिकाले पुस्तक रहित शुक्रबारे कार्यक्रम सुरु गर्नु अघि नै विद्यालयले मनकारी दाता खोजेर यो पहल गरिसकेको थियो।
यो चाहिँ हाम्रो क्लास 8 मा पढ्ने सुरज रैदासले बनाएर मलाई गिफ्ट दिएर जानुभएको हो। अहिले उसले चाहिँ एसईई भर्खर एसईई पास गरेर अब फाइन आर्टमै क्लास लिन्छु भनेको छ। अनि यो क्लास चाहिँ हामीले त्यति बेला महानगरपालिकाको त्यो बुक फ्री फ्राइडे चलिसकेको थिएन, हामीले नै दाता खोजेर आर्टको टिचर आइसकेपछि चाहिँ हाम्रो बच्चाहरूले यतिको आर्ट गर्न सक्ने हुनुभयो। बुक फ्री फ्राइडे अन्तर्गतको म्युरल आर्टको ग्रुप बच्चाहरूले बनाएको आर्ट हो यो। बुक फ्री फ्राइडेको चाहिँ एकदम उपलब्धि चाहिँ मैले यसलाई मानेको छु।
पञ्चकन्या आधारभूत विद्यालयका कक्षा कोठामा विद्यार्थीहरू रमाइरहेका देखिन्छन्। नडराइकन आफ्ना कुरा राखिरहेका हुन्छन्। भयरहित वातावरण निर्माणमा शिक्षकहरू निकै सचेत छन्। गुणस्तरीय आधारभूत शिक्षा उच्च शिक्षाको जग हो। भाषिक, गणितीय लगायतका विषयगत ज्ञानका साथै अन्य व्यावहारिक सिपका लागि पञ्चकन्या आधारभूत विद्यालयले बनाएको शैक्षिक तथा सिकाइको वातावरण साँच्चै नै प्रशंसनीय छ, उदाहरणीय छ। शिक्षा विमर्शको सुरुवातमा आज हामीले काठमाडौँको बालुवाटार स्थित पञ्चकन्या आधारभूत विद्यालय पुगेर केही समय अघि हामीले तयार पारेको यो सामग्री प्रस्तुत गर्यौँ। यसपछि अब हामी यसै विद्यालयकी प्रधान अध्यापक विनिता रञ्जितसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। नमस्ते, कार्यक्रममा स्वागत छ।
नमस्ते म्याम, धन्यवाद।
केही समय हामी पञ्चकन्या पुग्यौँ होइन?
हजुर
अब विद्यालय पुग्दाखेरि सरसफाइदेखि शैक्षिक र सिकाइ वातावरणदेखि साना साना व्यवस्थापन जस्तो होइन, एउटा सानो उदाहरण दिनुपर्दाखेरि दिवा खाजामा चाहिँ कक्षागत शिक्षकहरूले जिम्मेवारी लिएर पालैसँग बच्चाहरूले लाइनमा लागेर त्यो भिड नहोस् भनेर खाजा खाएको व्यवस्थापन हेर्दा सानो लाग्छ, तर कति ठुलो छ कि यो कुरा।
हजुर।
यो हेर्दाखेरि चाहिँ विद्यालयमा एउटा प्रको कौशल होइन त्यो देखिन्छ, नेतृत्व सिप देखिन्छ। तपाईँको अनुभवमा चाहिँ यो नेतृत्व सिप अथवा राम्रो प्र हुन चाहिने गुणहरू के के हुन्?
प्र हुनलाई चाहिँ सबभन्दा पहिला आफ्नो साथीभाइहरूलाई समेट्न सक्नु पर्दो रहेछ। सबै साथीभाइहरूलाई विश्वास गरेर उनीहरूको मन जितेर काममा लगाउन सक्नुपर्ने हुँदो रहेछ। र अर्को कुरो, हामी प्रहरू चाहिँ एकदम पारदर्शी चाहिँ हुनै पर्ने होइन। विद्यालयमा हर हिसाबहरू पारदर्शी भयो भने स्वत रूपमा साथीभाइहरूले, अभिभावकहरूले र समुदायले पनि विश्वास गर्ने रहेछ। यो चाहिँ मैले सबभन्दा सुरु गरेकै यो पारदर्शिताबाट हो। त्यसपछि आएर अनि साथीभाइहरूलाई एकदम समूहमा काम गर्नुपर्छ, मिलेर काम गर्नुपर्छ भनेर अगाडि बढायो। यसले पनि अनि काम गर्नुपर्छ है भन्ने वातावरण बन्दै गयो। अनि उनीहरूलाई जिम्मेवारी पनि दिने, सबै एक्लै आफैले मै गर्छु सबै थोक भन्ने लाग्यो भने के पनि गर्न सकिँदैन। हामीसँग भएको जति पनि कामहरू छ त्यो बाँडफाँड गऱ्यौँ, साथीभाइलाई काम कार्यविभाजन गऱ्यौँ भने अनि काम गर्न सजिलो हुने। अनि नेतृत्वमा बस्ने मान्छेले फेरि म नेतृत्वमा बसेको छु भनेर एउटा अहम पाल्न त हुँदै हुँदैन। सबैलाई समान व्यवहार गर्नु पर्यो। सबैको उनीहरूको कस्तो खालको उनीहरूको मेन्टालिटी छ त्यो पनि बुझ्न पर्ने रहेछ हामीले। अनि मेन्टालिटी बुझेर त्यही अनुसारले साथीहरूलाई त्यही अनुसार व्यवहार गर्दै गयौँ भने अनि काम गर्न पनि सहज हुने। अब अर्को कुरा चाहिँ अनि विद्यालयप्रतिको आकर्षण पनि बढाउनु पर्ने। जो समुदायलाई पनि विद्यालयप्रति आकर्षण बढाउनु पर्यो, विभिन्न सङ्घ संस्थाहरूलाई पनि बढाउनु पर्यो, अनि स्थानीय तहलाई पनि र टिचरहरूलाई पनि, साथसाथै विद्यार्थीलाई पनि। उहाँहरूलाई चाहिँ विद्यालयप्रतिको आकर्षण बढाउनलाई चाहिँ टिचरहरूलाई पनि उहाँहरूले चाहेको जस्तो गरेर विद्यालयमा पढाउन दिने वातावरण बनाउनु पर्यो। विद्यार्थीहरूले पनि आफूले चाहेको जस्तो रुचि अनुसारको पढ्न पाउने वातावरण बनाउनु पर्यो भने समुदायलाई चाहिँ हाम्रो विद्यार्थी विद्यालय पठायौँ भने चाहिँ केही सिक्छन् है भन्ने विश्वास दिलाउन सक्नु पर्यो। यी सबैहरू चाहिँ नेतृत्वले गर्नुपर्ने कामहरूभित्र पर्छ।
हजुर, कतिपय ठाउँमा के देखिन्छ भने प्रधान अध्यापकहरूमा चाहिँ अब म प्र भएँ भनेर एउटा चाहिँ यो शक्तिको कुरा पनि आउँदो रहेछ क्या, होइन? मैले चाहिँ अलिकति पेल्न पर्छ, अलिकति यो फ्रेन्डली भयो भने चाहिँ हेप्छन् भन्ने एउटा त्यो देखिन्छ। र अर्को ठुलो समस्या भनेको चाहिँ कस्तो भने अलिकति राजनीतिक आस्थाको आधारमा, होइन, जातीयताको आधारमा, क्षेत्र र भूगोलको आधारमा पनि त्यो एउटा ग्रुपलाई चाहिँ समात्ने जमात हुँदो रहेछ। केही राम्रो काम गरेको छ भने सबैको अगाडि नभन्ने, तर सानो गल्ती गरेको छ भने एकदमै आलोचना गर्ने, गाली गर्ने, त्यो पनि स्थिति देखिन्छ।
टिचरहरू हामी मानिसहरू त स्वाभाविकले फरक त हुन्छौँ। अब हाम्रो पञ्चकन्यामा चाहिँ महिला नै बढी छौँ हामी, 18मा 17 जना त महिलै छौँ, एकजना सर हुनुहुन्छ। अनि महिलाहरूको भनेको घरमा समस्या धेरै भइराखेकै हुन्छ। अब विवाहित महिलाहरूको छोराछोरी, घर परिवार, सासू ससुरा, अब रीति चलन, यो विभिन्न समस्याहरू भइरहेको हुन्छ। अब ती समस्याहरूलाई चाहिँ हामीले के भन्छ बुझिदिने हो भने, ए यतिको समस्या छ भने यो समस्यालाई बुझिदिने हो भने चाहिँ स्वतःस्फूर्त रूपमा उहाँहरूले चाहिँ विद्यालयप्रति नतमस्तक हुनु नै हुन्छ, होइन? किन हामी प्र हो, ल आज मलाई एक दिन यसो काम छ छिटो जान पर्यो भन्दाखेरि हुँदैन भन्दा र ठिक छ तपाईँ 5 पिरियड तपाईँको छ ड्युटी मिलाएर जानुहोस् न भन्दाखेरि त त्यहाँ फरक भइहाल्यो। अनि त्यो टिचरले हेड टिचरलाई हेर्ने नजर पनि फरक हुन्छ, उनीहरूले हामीसँग फ्रेन्डली बिहेभ गर्न थाल्छ, त्यसपछि घरको कुराहरू ल्याएर सेयर गर्न थाल्छ। त्यो भनेको कस्तो भने एउटा अभिभावक पनि बनेर बस्न पर्यो। त्यो बन्दाखेरि चाहिँ सहज हुने रहेछ वातावरण। अनि सब वातावरण सहज हुने बित्तिकै अनि विद्यालयप्रति त यसै उहाँहरूले काम गर्ने चाहना त बढी नै हाल्छ। अनि त्यस्तै गरेर अब त्यहाँ हाम्रो विद्यालयमा त कुनै त्यो राजनीतिभित्र छिरेकै छैन, सबै समान हो, कोही यो त्यो भन्ने नै छैन। त्यही भएर यसमा चाहिँ हाम्रो विद्यालयमा द्वन्द्व चाहिँ छैन।
सुरु सुरुमा आउँदा कस्तो हुन्छ भने लिडरसिपको कुरा सैद्धान्तिक रूपमा पढिन्छ अथवा सुनिन्छ, होइन? अब त्यो प्र्याक्टिस गर्दै जाँदाखेरि त फरक खालको सिचुएसन आउँछ नि त, अवस्थाहरू, होइन, प्रतिकूल अनुकूल। अनि कहिलेकाहीँ चाहिँ आफूले यस्तो गरेँ, यो चाहिँ गलत गरेछु, यसको सट्टा चाहिँ यसरी गर्नुपर्ने रहेछ अनि पो राम्रो हुने रहेछ भन्ने त्यो एउटा सिकाइ पनि हुन्छ नि, गर्दै जाँदाखेरि आफ्नो शैली हुन्छ नि, त्यो सम्झिनु भयो भने एक दशकको अवधिमा कस्तो लाग्छ अहिले?
हजुर, होइन त्यो चाहिँ त्यो एकदमै एकदम कहिलेकाहीँ चाहिँ अब टिचरहरूलाई कहिलेकाहीँ टिचरलाई गाली पनि गर्नुपर्ने अवस्था आउँदो रहेछ, कहिलेकाहीँ माया गर्नुपर्ने, कहिले साथी जस्तो, कहिले आमा जस्तो, होइन? अनि कहिलेकाहीँ गाली पनि गरिन्छ, यो गरे तपाईँहरूले गरे भएन भने अनि लाग्छ त्यो चाहिँ यत्तरी मैले यति गाली चाहिँ नगरे भए नि हुन्थ्यो नि त भन्ने फिलिङ चाहिँ एकदम तुरुन्तै आउँछ मलाई। अहिले त धेरै चाहिँ त्यस्तो गर्नु त पर्दैन, तर कहिलेकाहीँ त्यो अवस्था त आउँछै आउँछ। आउँदाखेरि चाहिँ मैले गाली नगरिकन यति भनेको भए हुन्थ्यो भन्ने मलाई फिल चाहिँ हुन्छ, त्यो एकदमै आउँछ। त्यस कारणले
अथवा दुईजना मात्रै बसेर सल्टाउन सकिन्छ कि कतिपय कुरा, होइन, एकदम खुलस्त सबैको अगाडि भन्नुभन्दा त्यस्तो पनि हुन्छ कि?
होइन मैले त गल्तीलाई चाहिँ प्राय मैले जाने बुझेसम्म अगाडि गाली गरेको छैन उहाँहरूलाई, अगाडि छुट्टै ल्याएर तपाईँले यो चाहिँ गर्नुभयो, यस्तो नगर्नु भए हुन्थ्यो भने उहाँहरूले रियलाइज गर्नुहुन्छ। त्यो चाहिँ अब कहिलेकाहीँ मासमा भन्ने त्यो बेग्लै कुरा होला, नभए प्राय चाहिँ मैले चाहिँ तपाईँहरूले यो गल्ती गर्नुभएको छ, तपाईँले यो गर्नुभयो, यो नगर्नु, यसको सट्टामा यो गर्दा राम्रो हुन्छ है भनेर छुट्टै ल्याएर भन्ने नै गरेको छु। अनि यो गर्दा चाहिँ टिचरहरूले पनि ओहो अरूको अगाडि नभन्दाखेरि उहाँहरू खुसी नै हुनुहुन्छ।
जस्तो अब पञ्चकन्यामा होइन टिचरहरूले सामूहिक रूपमा काम गरेको देख्दा त्यो सायद अब शैक्षिक सत्रको सुरुवातमा पनि एकदमै हामी हेर्न सक्छौँ होइन, तपाईँहरूको यस्तो मिलेर काम गर्नुहुन्छ कक्षा कोठाको सजावटदेखि लिएर अथवा कोभिडकै बेलामा त्यतिखेर अब एक वर्षको पाठ्यक्रम कसरी सिद्ध्याउने त, कोर्स कसरी सिद्ध्याउने भन्दाखेरि सम्भवतः नेपालभरि पञ्चकन्याले पहिला होइन त्यो पाठ्यक्रम पाठ्यवस्तुहरूलाई चाहिँ त्यसलाई एकदम संक्षिप्तीकरण गरेर एउटा उदाहरणै पेश गर्न सफल भएको थियो नि त्यतिखेर।
हो, हजुर हजुर, हो।
थुप्रै यो सार्वजनिक कार्यक्रमहरूमा पनि उदाहरण दिएको थियो। अब तपाईँले अघि भन्नुभयो कि जिम्मेवारी बाँडफाँड पनि एउटा एकदम ठुलो कुरा हो, कुनै पनि स्कुल चाहिँ एकदम मजाले चल्नको लागि भनेर भन्नुभयो नि, त्यो जिम्मेवारी बाँडफाँड कसरी हुन्छ पञ्चकन्यामा?
यो चाहिँ हामीले सेसनको सुरुमै स्टाफ बैठक बस्छौँ। स्टाफ बैठक बसी चाहिँ हाम्रो विद्यालयमा कतिवटा जिम्मेवारी छ त, 16-17वटा जिम्मेवारी छुट्याएको हुन्छ हामीले। अनि त्यो जिम्मेवारीमा जस्तो कक्षा शिक्षकको जिम्मा भयो एउटा होइन, अनि अब को कोले जिम्मा लिने त, सरसफाइ कसले लिने, गार्डनको कसले लिने, दिवा खाजाको कसले लिने होइन, स्वतस्फूर्त रूपले उहाँहरूले नै यसमा म बस्छु, यसमा म बस्छु, यसमा म बस्छु यसरी। अनि लेखा कसले हेर्ने, परीक्षा कसले चलाउने, क्यालेन्डर कसले बनाउने, यी कुराहरू हामी सेसनको सुरुमै बैठकमा छलफल गर्छौँ र म बस्छु, म यसमा बस्छु अथवा तपाईँ यसमा बस्नुहोस् है भनेर हस् यस्तो खालको हुन्छ। र अनि यसरी हामी सबै टिचरलाई जिम्मेवारी दिया हुन्छ। हामीले 17जना 18जना टिचरको हाम्रो आफ्नो आफ्नो एउटा एउटा छुट्टै छुट्टै जिम्मेवारी छ र त्यो जिम्मेवारी चाहिँ उहाँहरूले एकदम इमान्दारीका साथ पुरा पनि गर्नुहुन्छ। अनि यसले गर्दा अलिकति राम्रो पनि भएको छ क्या। त्यो सेक्टरलाई एज अ मैले केही हेर्नै पर्दैन। जस्तो दिवा खाजामा एउटा टिचर हुनुहुन्छ भने त्यो दिवा खाजाको सम्पूर्ण जिम्मेवारी उहाँ टिचरको हो र साथसाथै अब त्यहाँ कक्षा शिक्षकहरूले पनि आफ्नो आफ्नो कक्षाको विद्यार्थीहरूलाई त लिएर जानुहुन्छ, लाइन लगाएर लिएर जानुहुन्छ, कसले खायो कसले खाएन हेर्ने।
बच्चाहरू जानुहुन्छ।
अनि त्यो जो संयोजक हुन्छ उहाँले चाहिँ अरू बाँकी सबै निगरानी उहाँले गर्ने हुन्छ कि। यसरी गर्दा चाहिँ अब प्रशासनलाई चाहिँ दबाब भएन कामको, एकदम सहज भयो काम गर्नलाई।
भएन भएन। हो, त्यही त। फेरि शिक्षकहरूलाई पनि त मैले जिम्मेवारी पाएँ, यो आफ्नो पुरा गर्नुहुन्छ भनेर उहाँहरूले पनि एक प्रकारले भन्नुपर्ने त लिडरसिप नै सिकिरहनु भएको त हुन्छ नि होइन।
एकदम हो, सही हजुर।
यसमा चाहिँ गत वर्ष चाहिँ मैले एकजना जापानी शिक्षकसँग भेटेर रिपोर्टिङ गरेको थिएँ शिक्षक मासिकमा होइन। जापानमा चाहिँ कक्षा 1 देखिकै बच्चाहरूले चाहिँ आफ्नो कक्षा कोठा आफै सफा गर्ने, शौचालयहरू आफै सफा गर्ने। अब पञ्चकन्यामा पनि यही प्र्याक्टिस छ। अझ मैले त्योभन्दा धेरै अगाडि पनि शौचालय त विद्यार्थीहरू मिलेर सफा गर्छन् भनेर पहिला अलि पहिला पनि गरेको थिएँ। यसपालि हेर्दा त झन् मलाई यति रमाइलो लाग्यो, कक्षा 3 देखि 8 कक्षासम्मको विद्यार्थीहरू पालैसँग आफ्नो कक्षा कोठा सफा गर्छन्, बढाल्छन् होइन, विद्यालय छुट्टी भएपछि जान्छन्, त्यसपछि बोट बिरुवामा पानी हाल्ने पालो छ त्यो गरेर घर जान्छन्। यो कुरा चाहिँ कस्तो अब कतैबाट सुनेर अभ्यास गर्नुभयो कि कसरी कसरी आयो यो आइडिया चाहिँ?
यो यस्तो अब विद्यार्थीहरूलाई व्यवहारिक शिक्षा पनि सिकाउनुपर्छ भन्ने एउटा पाटो भयो नि त। हामीले स्कुलमा उनीहरूलाई बढार्न सिकायौँ भने कमसेकम घर गएर पनि बढार्नुपर्छ है भन्ने जान्दछन् भनेर। अनि अर्को कुरा आफ्नो कक्षा कोठा आफै सफा राख्यो भने भोलि त्यहाँ फोहोर पनि त उनीहरूले गर्दैन नि। हामीले बढालिदियौँ, भोलि उनीहरूले कागज च्यातेर त्यो किताब च्यातेर फ्याँकेर कक्षा कोठा हेर्नै नहुने बनाउँ पहिला पहिला। अनि त्योभन्दा उनीहरूले आफैले सफा गरेपछि के गर्छ त, कागज च्यातेर फ्याल्नु भने डस्टबिनमा गएर हाल्छन्, पेन्सिल साफ गरेर डस्टबिनमा गएर हाल्छन्।
हजुर,
यसो गर्दा चाहिँ कक्षा कोठा सफा पनि भयो, अनि उनीहरूले फोहोर पनि गरेनन्, अनि माया पनि हुँदो रहेछ, मैले सफा हामीले सफा गरे भने चाहिँ छुट्टै माया।
भयो है, त्यही त, त्यही त।
अनि यो फुलमा पानी हाल्ने पनि त्यस्तै हो। यो अहिले महानगरपालिकाको बुक फ्री फ्राइडे अन्तर्गतको बाबा समूह भन्ने छ नि, उहाँहरूको चाहिँ कामै फुल रोप्ने, फुलमा पानी हाल्ने, मल बनाउने, अनि यो हाम्रो जिम्माको काम हो भने चाहिँ अनि बेलुका छुट्टी भएर घर जाने बेलामा नि चारजना चारजना मिलेर फुल सबै फुलमा पानी हालेर अनि घर जाने। त्यो गरेपछि घरमा गएर पनि उनीहरूले फुल रोप्छन् रे, अभिभावकले भन्नुहुन्छ क्या, घरमा गएर पनि फुल रोप्ने, मल बनाउने, अनि केही खेर गएको सामान छ भने यसको मल बनाउन मिल्छ बच्चाले भन्छन् रे, भनेको त्यो सिकाइ हो नि त।
त्यही त। त्यही त, सिकाइ हो।
त्यो सिकाइ पनि होस् भनेर हामीले त्यो गऱ्यौँ। अनि अझ अहिले त बाथरुममा गर्छन्, बाथरुम पनि जान्छन्, बाथरुम पनि अब बिहान बाथरुम सफा गर्ने बहिनी आउनुहुन्छ, अनि दिउँसो दिनभरिमा 2-3 घन्टामा त अब फोहोर भइसक्छ।
शौचालय पनि सफा गर्छन् है केटाकेटी? भइसक्छ।
अनि टिफिन टाइममा चाहिँ बच्चाहरूले त्यो क्याप्टेनहरूले गएर, हाउस क्याप्टेनहरूले पानी हालेर सफा गर्नुहुन्छ। बेलुका फेरि सफा गर्ने मान्छे चाहिँ आउँछ, तर 2-3 घन्टाको लागि पनि उनीहरूले त्यो बाथरुम स्कुलमा गऱ्यो भने घरमा नि गर्छन् नि त।
हो, घरमा पनि सफा गर्छ, हो। सफामा बस्नुपर्छ भन्ने पनि हुन्छ होइन?
हो। अनि हाम्रो स्कुलमा यस्तो सफा छ, कोट क्लासरुम सफा छ, बाथरुम सफा छ, फुलहरू यस्तो छ भने चाहिँ घरमा नि उनीहरूलाई त्यस्तै खोज्दा रहेछन् क्या।
एकदम एकदम।
अभिभावकहरूको भेलामा यस्तो कुराहरू आइरहन्छ।
आउँछ। त्यही त, अझ त्यो दिवा खाजामा पनि त होइन, तिन कक्षादेखिको विद्यार्थीहरूले चाहिँ घरबाट आफै ल्याउने खाजा खाने, अब के भन्ने भाँडा भनौँ न होइन, कसैले टिफिन बक्स ल्याउने, कसैले प्लेट र चम्चा लिएर आउने, अनि त्यो खाएपछि फेरि धारामा टक्क पखालेर आफै घर लान्छन् होइन, त्यो पनि 3 कक्षादेखिको बच्चाहरूले।
हजुर। हो। हजुर हजुर हो। त्यो पनि त्यो जुठै समेत हाल्न त हुँदैन, यसलाई माझ्नुपर्छ, धुनुपर्छ, पखाल्नुपर्छ भनेर सिकाएपछि अनि खानुहुन्छ, अनि धोइवरी प्लास्टिकमा प्याक गरेर घर लाने हो।
भनेपछि विद्यालयले आफै सरसल्लाह गरेर यसरी एउटा व्यावहारिक ज्ञान पनि दिउँ न भनेर यो सुरु गर्यो होइन।
हजुर हजुर।
यसो गर्दा अब घरमा पनि गर्ने भए स्कुललाई पनि जस्तो भनौँ न, दिवा खाजाको कुरा गर्दाखेरि त दिवा खाजा बनाउनको लागि त कर्मचारी हुँदैनन् होइन, अथवा सरसफाइ गर्नको लागि पनि हुँदैनन्।
हो।
यता जसले अलि सहयोग गर्नुहुन्छ, तपाईँहरूकोमा त एकजना अभिभावकले नै यसमा सहयोग गरिराख्नु भएको छ, उहाँलाई पनि सजिलो भयो, बच्चाहरूले पनि सिके।
हो। हो।
र अर्को भनेको अब पञ्चकन्या धेरै प्रशस्त ठाउँ भएको विद्यालय त होइन होइन, कुनै समयमा 2 रोपनी जग्गा थियो भने अहिले करिब करिब 1 रोपनी 15 आना, 15 आना होइन, बाटोले धेरै अगाडिको कुरा बाटोले गयो होइन, अब अलि साँघुरै छ हेर्ने हो भने, तर अब त्यो दिवा खाजा खाने ठाउँ पनि त्यो व्यवस्थापन के होइन, एउटा ग्रुप आउँछ खान्छ जान्छ, अर्को ग्रुप आउँछ खान्छ जान्छ, त्यो कस्तो मजाले व्यवस्थापन भएको छ कि त्यहीँ पाक्छ त्यहीँ खान्छन् होइन।
15 आना, 15 आना एक रुपियाँ पनि छैन बाटोले। हजुर हजुर
यो चाहिँ अब देखिन्छ, यो प्रधान अध्यापकमै जाँदो रहेछ एक प्रकारले क्रेडिट चाहिँ। अब यहाँले शिक्षकहरूको टिमको त्यो अब त्यो छलफल आइडिया हुने त्यो कुरा त छँदैछ होइन, त्यो भएर पनि होला।
हजुर।
अझ मैले विशेष गरेर छात्र भाइहरूलाई सोधेको थिएँ, घरमा गएर पनि यसरी कोठा बढाल्ने गरेको छ भने गर्छौँ हामी होइन, अझ जाँदा जाँदै घर जाँदा जाँदै स्मार्ट बोर्डहरू चाहिँ कभरले छोपेर जाने, किन भन्दाखेरि त्यो बिग्रिन्छ, हामीलाई फेरि पढाइमा ऊ हुन्छ भन्ने एक प्रकारको जिम्मेवारी बोध र केही न केही व्यावहारिक सिप चाहिँ मजाले सिकिरहेका छन्।
हजुर हजुर।
एकदमै राम्रो लागेको मलाई चाहिँ होइन।
हो। त्यो दिवा खाजामा पनि भाइ, त्यो क्याप्टेन भाइ बहिनीहरू दुईजना बाँड्नलाई जानुहुन्छ, त्यो दिदीलाई सहयोग हुन्छ भनेर एकजना टिचर त भइहाल्नुहुन्छ, अनि दुईजना 8 क्लासको भाइ बहिनीहरू दुई दुईजनाले पालो लगाएर त्यो भाइ बहिनीलाई बाँड्न, खाजा बाँड्नलाई हेल्प गर्नलाई त्यहाँ पनि जानुहुन्छ।
त्यही त। ए खाजा हाल्छ ए
त्यो गर्दा पनि उनीहरूले के भने खाजा पाकेको खानेकुरा कसरी दिनुपर्छ भन्ने पनि सिक्छन्।
भन्ने पनि सिक्छ है, कति थप्ने।
हो, त्यो पनि एउटा सिकाइ, थप दिने कि होइन कति दिने, यो पनि एउटा सिकाइ भयो नि त होइन।
त्यही त। एकदमै त्यही त है, सबै कुरा होइन, हो नि हो नि, त्यही त।
पढाइ मात्रै सबै कुरा होइन रहेछ क्या अहिले त जमानामा। हो, यी सब कुराहरू पनि सिकाउनु पर्दो रहेछ भन्ने लागेको छ।
बच्चा तपाईँहरूले चाहिँ अर्को एउटा नयाँ अभ्यास पनि सुरु गर्नु भएको छ होइन, यो जिरो क्लास भनेर।
ए हजुर, जिरो क्लास चाहिँ हामी बाध्य भएर सुरु गर्नु पर्यो हो। जस्तो अहिले इमिसको कारणले गर्दा बाहिरबाट जे एडमिसन हुन आउने बच्चाहरू जति क्लासमा आए पनि हामीले एडमिसन लिनुपर्ने हुन्छ। अनि बाहिरबाट आउने विद्यार्थीहरूको चाहिँ लेभल अब पास भएर आउनुहुन्छ। हामी 6मा आए 6मा, 7मा आए 7मा, 8मा हामी एडमिसन लिँदैनौँ। 1, 2 जतिमा आए पनि हामीले फर्स्ट कम फर्स्ट गरेर एडमिसन लिन्छौँ। हामी यहाँ जति सिट छ हामी त्यो इक्जाम पनि लिइराख्दैनौँ। अनि त्यसरी लिँदा के हुन्छ भने कति कमजोर विद्यार्थीहरू पनि माथिल्लो क्लासमा आइदिन्छ, आइरहेका छन्। अनि लास्ट इयर चाहिँ के भयो भने ठुलै क्लासमा एडमिसन भए बच्चाहरूलाई कदेखि गसम्म पनि लेख्न नआउने अवस्था रह्यो। अब रिडिङ गर्नु त परै जाओस्। अनि हामी सल्लाह गऱ्यौँ साथीहरू, के गर्ने त, उनीहरूलाई राखेर कोर्स अगाडि जाँदै नजाने भयो, उनीहरूलाई मात्र पढाइराख्दा नजान्ने मान्छेलाई त्यो क्लास वाक्क भयो, यो कति पढाइरहनु भयो म्यामहरूले, लेभलै मिलेन।
लेभल मिलेन मिलेन।
उनीहरू माथि जान खोज्ने, त्यो उनीहरूलाई तलैबाट पढाउनु पर्ने भयो, अनि क्लास एकदम डिस्टर्ब भयो।
पढाउनु पर्ने।
त्यस भएपछि अनि हामी साथीहरू मिलेर सल्लाह गऱ्यौँ, यिनीहरूलाई एउटा छुट्टै रुममा राखेर पढाऊँ भन्दा 30-35 जना जति विद्यार्थीहरू निस्किएको थियो।
कति कति कक्षाका विद्यार्थी?
त्यो 1देखि 7सम्मकै थिए।
ए ए
अनि एउटै 1देखि 7सम्मलाई एउटै क्लासमा राखिदियौँ हामीले, एउटै क्लासमा राखेर
ए भनेपछि 7को बच्चालाई पनि कक्षा 1मा जान्नुपर्ने जुन एउटा तहगत सक्षमताको कुराहरू त्यो नै सिकाउनु पर्ने अवस्था थियो।
त्यो पनि सिकाउनु पर्ने अवस्था। कदेखि गेसम्मै नआउनु भनेपछि त्यो अवस्था त भयो नि है, कस्तो गाह्रो छ क्या।
नेपालको एउटा ऊ हो यो, कसरी हामीले कक्षा चढाउँछौँ भन्ने होइन, अनि माथि मात्रै काम गर्छौँ हामी है।
यही कारणले त एसईको रिजल्ट त्यस्तो हुने हो नि। अनि त्यसपछि त्यो क्लासमा त्यसरी राख्यौँ हामीले, 30-35 जना विद्यार्थी थिए।
अनि
अनि त्यहाँ हामीले के गर्ने, एक्स्ट्रा हामी आफैले हाम्रो लिजर पिरियडमा जसको लिजर छ त्यो त्यो पिरियडमा चाहिँ हामी माथि जाने। अनि त्यो जिरो क्लास भन्ने फेरि बच्चाहरूले नामाकरण गरेको हामीले, त्यो एक्स्ट्रा क्लास भनेको थियो हामीले चाहिँ।
ए
उनीहरूले चाहिँ हामी त जिरो क्लासमा किन नर्सरी पछि भन्दा पनि तल क्लास भन्ने फिल गर्यो उनीहरूले। ए हामी नर्सरी जिरो, बच्चाहरूले हामी त जिरो क्लासमा पढ्ने हो भनेर नाम।
ए ए बच्चाहरूले आफै राख्यो।
अनि घरमा प्यारेन्ट्सलाई पनि गएर भन्छ हामी त जिरो क्लासमा भनेर।
ए
अनि प्यारेन्ट्सहरू आउनुभयो, यिनीहरूले यसो यसो भन्छन्, के हो जिरो क्लास भन्छ भने, तपाईँहरूको नानीहरू यस्तो छ कमजोर भएको भएर हामीले यिनीहरूलाई एक महिना यिनीहरूमा हामीले अलिकति मिहिनेत गरेर राम्रो बनाउन सक्छौँ कि भनेर होइन, उहाँहरू प्यारेन्ट्स त खुसी नै भएर जानुभयो। र बच्चाहरूको पनि यति राम्रो इम्प्रुभ भयो कि हामीले सोच्दै सोचेनौँ कि त्यस्तो हुनसक्छ भनेर।
ए
त्यो बच्चाहरूले किन जस्तो 6-7 मा पढ्ने बच्चा 1-2 पढ्ने बच्चासँग पढ्दा त उनीहरूलाई त ह्युमिलेसन पनि भयो होला अलिअलि। अनि छिटो छिटो म्याम म यो छिट्टै भोलि पढ्छु, म यो भोलि जानिहाल्छु, म यो गरिहाल्छु, मलाई चाहिँ तल क्लासमा पठाइदिइहाल्नु है भनेर 10-15 दिनपछि नै बच्चाहरू आफ्नो आफ्नो क्लासमा फिर्ता हुन थालिसकेको थियो।
सिक्नको ए ए
भने यति छिटो प्रोग्रेस गर्यो कि हाम्रो चाहिँ फोकस उनीहरूलाई मात्र रह्यो नि त। क्लासमा समग्र पढाउँदा उनीहरूलाई फोकस गर्न सकिएको थिएन, अब त्यो छुट्टै क्लासमा राख्दा उनीहरूलाई मात्र फोकस भयो, क ख लेख्ने कि एबिसिडी लेख्ने कि रिडिङ गर्ने कि राइटिङ गर्ने कि होइन के गर्ने, उनीहरूलाई के गरेर सजिलो हुन्छ त्यो गराउँदाखेरि एक महिनाभित्र उनीहरूले प्रोग्रेस गरेर फेरि क्लासमा आएर फेरि साथीभाइसँग बसेर फेरि उनीहरूले कभर गरिहाले ती सब कुराहरू।
ए ए ए कति जति चलाउनु भयो उनीहरूलाई?
त्यो त हामीले
एउटा एउटा जुन आधारभूत लेभलमा त ल्याउनु पर्यो।
दुई महिना जति, हजुर 2 महिना जति चल्यो।
2 महिना चलाउनु भयो। अनि जस्तो अघि लेजर पिरियडमा भनेर भन्नुभयो नि होइन, जस्तो अब 10 देखि 4 चलेको बेलामा शिक्षकहरूको त अफ हुन्छ होइन, स्कुल चलेकै बेलामा राख्ने?
हजुर हजुर हजुर, होइन स्कुल चल्दै बेलाको उनीहरूलाई छुट्टै क्लासमा, उनीहरूको क्लास छोडेपछि छुट्टै एउटा क्लासमा राखियो।
ए चल्दैमा। ए ए ए
अनि जस्तो फर्स्ट पिरियड मेरो लिजर भयो भने म गएँ पढाउन, सेकेन्ड पिरियड अर्को म्यामको भयो भने अर्को जानुभयो पढाउन, यसरी
ए उनीहरूलाई राखेर। ए ए अनि पछि चाहिँ उनीहरूलाई सपोर्ट गरियो फेरि आवश्यकता अनुसार।
सपोर्ट। हजुर, त्यसपछि फेरि क्लासमा फर्केपछि पनि उनीहरूलाई स्पेसल, अब उनीहरूले रिडिङ गर्न यति आउँछ, उसलाई चाहिँ अलिकति स्पेसल ट्रिट गरौँ भन्यो।
ए त्यसले गर्दा
त्यसो गर्दाखेरि ती बच्चा क्लास अपग्रेड पनि भएको छ,
ए अहिले है।
अपग्रेड पनि भएको छ भनेपछि अनि त्यो कति राम्रो रहेछ, त्यो प्र्याक्टिस त साह्रै राम्रो लागेको छ।
ए राम्रो।
अब यो वर्ष पनि हामीले अब फर्स्ट टर्म सकेपछि रिजल्ट हेरेर अनि सुरु गर्ने भन्ने कुरा भएको छ।
हजुर। त्यही त है। अब यो त देशैभरि त यसरी चढाइन्छ त होइन, उनीहरूको आवश्यकता एउटा छ, त्यसपछि तर त्यत्तिकै चढाइन्छ।
यत्तिकै
त्यस्ता विद्यार्थीहरूसँग कहिलेकाहीँ कुरा हुन्छ, तिमीहरू पहिला पढेको ठाउँमा चाहिँ तिमीहरूको आवश्यकता के हो, तिमीहरूलाई कसरी सपोर्ट गर्ने गरिन्थ्यो विद्यालयमा अथवा त्यत्तिकै व्यवस्था गरिन्थ्यो भनेर कुरा हुन्छ बिन्ता म्याम?
कुरा हुन्छ, सोधिन्छ, तिमीहरूलाई यस्तो यस्तो पढाउँदैन थियो, यस्तो के हो यो भनेर सोद्धाखेरि त अब उनीहरूको जवाफ सुन्यो भने हामी दङ्ग पर्छौँ। अब बोर्डमै लेखिदिनुहुन्थ्यो, एन्सर सबै बोर्डमा लेखिदिनु, त्यही सार्ने हो, जाँचमा पनि त्यही गर्ने हो, यस्तो खालको एन्सर। अब कति ठाउँ त टिचरको अभाव पनि होला होइन, टिचर त्यो विषयगत टिचर छैन, इङ्ग्लिस त हामीले पढेकै छैन, यो बुक त हामीले पढेकै छैन, यस्तो कि हामीले पढ्नै पर्दैन थियो, यस्तो खालको एन्सर आउँछ। अब त्यो बिचरा उहाँ उनीहरूको पनि बाध्यता हो, त्यो चाहेर पनि पढ्न नपाएको हो नि त बच्चाहरूले त।
है, हो त, हो त। तर सारा दोष त हामी बालबालिकालाई मात्रै लगाउँछौँ होइन त?
होइन होइन होइन, त्यस्तो त
त्यही त भनेको, एउटा अब जिम्मेवार ठाउँ भनेको त विद्यालय नै हो नि, अलिकति सपोर्ट गर्यो भने त सकिन्छ रहेछ भन्ने पनि त उदाहरण भयो नि यो होइन भन्दाखेरि।
हो। हजुर हजुर हजुर। अनि यति छिटो प्रोग्रेस गर्ने कि म्याम, त्यो म आज यो सबै पढेर आउँछु, म भोलि खरर रिडिङ गर्छु, क्लासमा म्यामहरूले नसकेर माथि लग्यो बच्चाहरू, अनि गर्यो त उनीहरूले पढ्न नसक्ने नि होइन रहेछन्।
है, त्यही त, त्यही त हो नि। अहिले त स्थानीय तह होइन, विशेष गरेर काठमाडौँ महानगरपालिकाको कुरा गर्दा होइन, काठमाडौँ महानगरपालिका अन्तर्गतकै स्कुल हो, शिक्षामा लगानी पनि गरिरहेको छ, प्राथमिक तहदेखि माध्यमिक तहसम्म नै त्यो लगानी उल्लेख्य रूपमा गरेको देखिन्छ हामीले होइन। तर कुनै समय यस्तो थियो कि कोही मान्छे देख्नु पर्यो भने पैसा मागिहाल्नुहुन्थ्यो नि त तपाईँ केटाकेटीको लागि होइन, त्यो अलिकति सुनाउनुहोस् न।
थियो थियो त्यो
तपाईँले भन्नुहुन्थ्यो कि म त माग्ने नै भइसकेको थिएँ, मगन्ते नै भइसकेको थिएँ भन्नुहुन्थ्यो होइन, खास के को लागि चाहिँ त्यसरी दाताहरू खोज्नुहुन्थ्यो?
त्यो यस्तो थियो म्याम, अहिले जस्तो महानगरपालिकाले जसरी बजेट व्यवस्थापन गरिरहेछ नि, त्यो बेलामा त्यस्तो केही थिएन होइन। सानो सानो कुराको लागि पनि बजेट कहाँबाट ल्याउने होला, कसरी जुक्त्याउने होला, हुन्थ्यो। अझ जस्तो एक दशक अगाडि म 71मा प्रभाव दिवाखाजाको व्यवस्था पनि थिएन नि।
एक दशक अगाडिको कुरा त हो, धेरै पनि भएको छैन।
अनि बच्चाहरू स्कुलमा आयो, पेट दुख्यो भन्ने हो, डायरिया भयो भन्ने यति एब्सेन्ट हुने त्यो बेलामा। अनि भएन, यो नर्सरीलाई मात्र भए पनि यसो जाउलो खाने व्यवस्था गर्नु पर्यो भनेर सुरु गरेको। खास हामीले हाम्रो व्यवस्थापन समितिमा हुनुहुन्थ्यो दुर्गेश नन्दनी म्याम, उहाँ चाहिँ एकदम मनकारी। उहाँले चाहिँ ल म्याम म 10,000 दिन्छु सुरु गर्नु भन्यो। अब 10,000ले कति दिन खुवाउने, अब ल ठिक छ भनेर फेरि हामी टिचर मिलेर एउटा फन्ड बनायो। 64,000 हामी टिचर टिचर मात्रै मिलेर कलेक्सन गऱ्यौँ होइन, उहाँले दिएको पैसा एउटा कलेक्ट गरेर राख्यौँ। अब त्यो थोरै 64,000ले कति दिन खुवाउने त? अनि स्कुलमा जो कोही आयो भने नि मेरो काम चाहिँ माग्ने, मेरो बच्चालाई खाजा खुवाउनुपर्छ, अलिकति पैसा दिनु न, जति दिनुहुन्छ दिनु होइन, 1000 दिए पनि ल, 2000 दिए नि ल, 5000 दिए नि ल। अझ म त साथीभाइलाई के भन्थेँ भने घरमा बर्थडे किन मनाउँछौ होइन, स्कुलमा आऊ, विद्यार्थी बच्चाहरूलाई खुवाऊ, त्यो पैसा लिएर कल्याण हुन्छ, यस्तो निम्न वर्गको बच्चाहरू छ हाम्रो स्कुलमा भनेर रिक्वेस्ट गर्थेँ। अनि बर्थडे पनि कति साथीहरूले बर्थडे मनाइदिनुहुन्थ्यो, कतिको तिथि श्राद्ध पर्थ्यो त्यो पनि ल्याएर स्कुलमा खुवाउनुहुन्थ्यो। यसरी अलिअलि मागी मागी दिवा खाजा सस्टेन गरियो। त्यस्तै म्याम अब स्कुलमा अब बस्नलाई चेयरसम्म राम्रा थिएन, अब मतलब पुग्ने पनि थिएन। अब फर्निचर बनाउनु पऱ्यो भने कोही दाताले दिन्छ कि भनेर खोज्नु पऱ्यो, अब स्कुलमा रङ रोगन लाउनु पऱ्यो, दाताले दिन्छ कि भनेर खोज, जो देख्यो उहीसँग पैसा माग्यो, दिनुहोस् भन्यो, माग्यो, मागी मागी त्यो स्कुल त्यति बनाइयो हो म्याम। अब त्यो गर्न फेरि साथीहरू पनि मेरो टिम, हाम्रो टिम पनि त्यस्तै क्या, सबैजना लागि परेकै हो गर्नलाई। अब गरेर अब मागेर नि पाइँदो रहेछ भन्ने लाग्छ कहिले त।
फेरि सार्वजनिक विद्यालय राम्रो बनाउनलाई त्यो सबैको एउटा चाहिँ शुभेच्छा पनि हुँदो रहेछ होइन, किनभने सार्वजनिक विद्यालय हो भन्ने हुँदो रहेछ नि।
एकदम एकदम हो, हो,
विभिन्न सङ्घ संस्थाहरूसँग माग्नुभयो, व्यक्तिसँग माग्नुभयो होइन। पछि त सङ्घ प्रदेशबाट अब अहिले त विद्यालयको पूर्वाधार हेर्ने हो भने पनि एकदमै राम्रो छैन होइन।
बाट हजुर
हरेक कक्षा कोठामा स्मार्ट बोर्डहरू छन्, टिचरहरू सबै ल्यापटप युज गर्नुहुन्छ होइन, सबै शैक्षिक सामग्री तयार गर्नेदेखि त्यहीँ छ।
छ, हजुर
अहिले त्यहाँ हेर्दाखेरि पनि आनन्द लाग्छ कि। एउटा चाहिँ के भनिन्छ भने यो आइसिटी अहिले सार्वजनिक विद्यालयको विशेष गरेर पुराना शिक्षकहरूलाई चाहिँ आउँदै आउँदैन उहाँहरूलाई भनेर कस्तो आलोचनात्मक हिसाबले मात्रै कुरा गर्छौँ होइन। अब तपाईँहरूकोमा त सबै अहिले आइसिटीबाटै पढाइ हुन्छ, पुरानो टिचर अब त केही समयमै होइन, केही महिनामा रिटायर हुनुहुने टिचरहरू पनि हुनुहुन्छ।
हजुर रिटायर।
यो कसरी भयो आइसिटीमा सबै शिक्षकहरू कसरी अभ्यस्त हुनुभयो?
यो यस्तो छ, हामीले चाहिँ कोभिडको बेलादेखि सुरु गऱ्यौँ म्याम। कोभिड भएपछि अब अनलाइन क्लास लिनुपर्छ भन्ने कुरा भयो। अब अनलाइन क्लास लिनुपर्छ भने चाहिँ हामी सबै खुट्टा कामिहाल्यो। अब कसैलाई नै आउँदैन क्या, नआएको कुरा होइन, स्वीकार्न त पर्यो। कसैलाई आउँदैन, कसरी अनलाइन क्लास लिने त? अब हामीसँग पर्याप्त मात्रामा ल्यापटप पनि थिएन। नभएपछि आफ्नो घरमा जे जे छ ल्यापटप ल्याएर हामी स्कुलमै बसेर हाम्रै स्कुलको टिचर पूजा म्यामले सिकाउनुहुन्थ्यो हामीलाई क्या, चलाउन सिकाउने सबै उहाँले सिकाउने, हामी आफै सिकेको, उहाँसँग सिकेको। अनि हजुर नयाँ उहाँ चाहिँ अब साइन्सको टिचर निजी स्रोतबाट राखेको हो, साइन्सको कम्प्युटरको, अनि उहाँले सिकाउने।
नयाँ शिक्षक उहाँ चाहिँ होइन?
अनि हामी त्यही सिकिराखेको क्रममा एकचोटि त्यही चोइस नेपाल भन्ने संस्था स्कुलमा आइपुग्नु भयो, त्यो इसिडी क्लास हेर्न आउनुभयो खास चाहिँ।
ए।
अनि हामी सबैजना त्यो कोभिड थियो, विद्यार्थी थिएन, हामी चाहिँ त्यो पढिरहेको थियौँ, सिकिरहेको थियौँ। अनि उहाँले आउनुभयो, हेर्नुभयो, अनि उहाँ एकदम इम्प्रेस हुनुभयो। उहाँले मलाई के भन्नु, बिन्ता म्याम मेरो खास योजना ल्यापटप दिने चाहिँ होइन, म इसिडीको हेर्न आएको होइन, तपाईँहरूलाई के चाहिन्छ भनेर सोध्नुभयो। हाम्रो गीता म्यामले जुरुक्क उठेर यो ल्यापटप एकदम पुरानो छ, हाम्रो चल्दैन, हामीलाई ल्यापटप चाहियो भन्नुभयो। अनि एक महिनासम्म उहाँले खबर पनि गर्नु भएन क्या। अनि मलाई कल गर्नुभयो, यस्तो हो हाम्रो यो योजनामा होइन म्याम, के गरौँ भन्नुभयो। अब हाम्रो टिचरहरूले त यही डिमान्ड गरेको छ सर, अरू त हामीलाई केही सहयोग चाहिँदैन भनेपछि ल ठिक छ 40-60मा गरौँ भन्नुभयो सहजै रूपमा है। अनि 60% हामी टिचरले हाल्यौँ, 40% चाहिँ संस्थाले हालिदियो।
आफ्नो ए।
हालिदिएर हामीले i5 laptop लियौँ। अनि उहाँहरूले चाहिँ के चाहिँ शर्त राख्नु भएको थियो नि, त्यो टिचरले कम्तीमा 5 वर्ष चाहिँ स्कुलमा सेवा गर्नुपर्छ भन्नुभएको थियो त्यो ल्यापटप दिँदा होइन।
ए ए ए अँ अँ
अनि त्यो उहाँको शर्त पनि ठिकै हो, ल्यापटप आज लिएर भोलि छोडेर गयो भने त बर्बाद भयो।
भयो हो नि, हो नि।
अनि 5 वर्ष त्यहाँ पढाउनु पर्छ भन्ने शर्तमा अनि हामी सबै टिचरले ल्यापटप लिएर अनि हामी त्यसमा बिस्तारै बिस्तारै सिक्दै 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 सिकाउँदै, आफू सिक्दै अनि बच्चालाई सिकाउँदै, सिक्दै सिकाउँदै अगाडि बढ्यौँ।
उम्, उम्, सिकाउँदै होइन?
अब त्यही भित्र पनि हाम्रो म्याम एकजना अब चैतमा रिटायर हुँदै हुनुहुन्छ, उहाँले म म्याम अब म जागिर खान्न, म यो ल्यापटप पनि चलाउन जान्दिनँ, म स्मार्ट बोर्डमा म सक्दा पनि सक्दिनँ, म जागिर छोड्छु सम्म भन्नुभएको थियो।
ए
अनि उहाँलाई मैले नै होइन गीता मिस तपाईँ र म मिलेर सिकौँ, मलाई पनि आउँदैन, अब मलाई आउँदैन भनेपछि उहाँलाई पनि ढुक्क भयो क्या, मलाई आउँदैन तपाईँ र म मिलेर सिकौँ भनेपछि अहिले उहाँ एक पोख्त अरूलाई सिकाउने भइसक्नुभयो। भनेको मतलब उमेरले छेक्दैन, सिक्दैन, उमेरले छेक्दैन र उमेर गइसक्यो यसले जान्दैन भन्न नि मिल्दैन क्या, अब एकदम गलत हो त्यो।
है, त्यही त, छेक्दैन, गलत हो त्यो, बिल्कुल हो, एकदम हो, सकिन्छ
चाहना राख्यो भने उमेर केही होइन, गर्न सकिन्छ। ज्वलन्त उदाहरण पञ्चकन्यामै छ।
छ।
अनि पञ्चकन्याको सब टिचरहरू अहिले अभ्यस्त छन्, गर्छन्, सबैले गर्नुहुन्छ।
अनि
अब त्यसैमा आफ्नो मटेरियल बनाउनुहुन्छ। अब एक दिन बत्ती भएन भने क्लास चल्दैन, हामी कहाँ सक्दैन, हामी मार्कर लेखेर चलाउन सक्दैनौँ भन्नुहुन्छ उहाँहरूले, होइन। त्यस कारणले अब त्यसको लागि पनि महानगरपालिकासँग कराउँदा कराउँदा गरेर अहिले त्यो 5 लाखको राखेका छौँ हामीले ब्याकअप। अहिले बत्ती गए पनि प्रब्लम छैन स्कुलमा,
ए ए ए है, त्यही त,
त्यस्तो प्रब्लम छैन। अहिले 9वटा कोठामा मजाले स्मार्ट बोर्ड चलिरहेछ।
चलिरहेछ। त्यही त, शिक्षकहरूसँग कुरा गर्दा भन्नुहुन्थ्यो अब अहिलेको केटाकेटीहरू यति स्मार्ट छन्, कति कुराहरू त फ्याट्ट कतिखेर के सोध्छन् होइन। अब त्यो अहिले त्यो आइसिटीले गर्दाखेरि टक्क गुगल सर्च गर्यो, त्यहीँबाट हामी देखाउँछौँ, भन्छौँ, छलफल हुन्छ भनेर भन्नुहुन्छ क्या होइन।
बच्चाहरूले पनि चलाउँछन् फेरि, उनीहरूले पनि मजाले चलाएर त्योबाट देखाएर साथीभाइलाई उनीहरूले क्लास लिनु सजिलो भएको छ उनीहरूलाई।
त्यही त हो त, त्यही त,
उनीहरूलाई पनि त्यो हेरेर पढ्ने बानी भइसक्यो, नभएको बेलामा चाहिँ नभए जस्तो फिल हुन्छ।
एकदम। त्यही त, त्यही त। अब यो पुरानो शिक्षकहरूलाई चाहिँ कस्तो गरेर हामी भन्छौँ के, ओहो अब त अहिलेको जमानामा उहाँहरूबाट काम हुँदैन, आइसिटी दक्ष हुनुहुन्न, अझ कतिपय ठाउँमा सरुवा ल्याउने बेलामा त रिटायर हुन लागेको टिचरहरू आउनुहुन्छ, आइसिटी जान्नुहुन्न, हामी नल्याउने होइन। तर पञ्चकन्याको यो उदाहरण त गजब हो नि त, इच्छा शक्ति चाहना भयो भने। अब यहाँले टिचरकै इक्जाम्पल दिनुभयो, म सक्दिनँ जागिर छोड्छु भनेको मान्छे अहिले मजाले गरिरहनु भएको छ।
हो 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 मजाले, हो सही हो।
र अर्को कुरा, आफूभन्दा जुनियर टिचर जसको तपाईँले उदाहरण दिँदै हुनुहुन्थ्यो निजी स्रोतको होइन, आफूभन्दा सानोसँग सिक्न के अप्ठ्यारो हुन्छ र भने, शिक्षण सिकाइ राम्रो हुन्छ, विद्यार्थीको लागि राम्रो हुन्छ, आफूले केही स्किल सिकिन्छ भने त्यो म सिनियर हुँ भनेर जुनियरसँग सिक्न नहुने, त्यो कसै कसैमा त्यो इगो पनि हुन्छ, त्यो पनि सायद छोड्नुपर्छ होला।
हुन्छ हुन्छ, त्यो हुन्छ होइन, त्यो छोड्नै पर्छ। सबै मान्छे पर्फेक्ट त हुँदैन नि त, कोही एउटा केमा होला, कोही केमा होला, कोही केमा होइन।
छोड्नै पर्छ, त्यही त, एकदम
जोसँग जे सिप छ त्यो त जसले पनि सिक्नु पर्यो होइन।
पर्यो।
त्यो म सानोसँग सिक्दिनँ भन्न त मिल्दै मिलेन नि। त्यो सानोसँग सिक्दिनँ भनेको त हाम्रो सबभन्दा सानै उहाँ हो, अनि उहाँसँग नसिक्ने त कसले कसरी जान्दथ्यौँ त हामीले, होइन।
कतिमा देखिन्छ नि त। अनि त्यही त, त्यही त, हो
अहिले विद्यालयलाई त्यत्रो प्रविधि मैत्री बनाउनै सकिँदैन थियो न विद्यार्थी,
हो, त्यो वातावरण चाहिँ स्कुलले टिचरले बनाउनु चाहिँ जरुरी हुन्छ। जस्तो मलाई पनि आउँदैन भनेर तपाईँले भन्नुभयो, सिकाउँ मिलेर होइन भन्ने कुरा, त्यो कुराले पनि धेरै सजिलो चाहिँ हुन्छ होला जस्तो लाग्छ।
त्यो त एकदम एकदम हो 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 धेरै धेरै। अब उसलाई आउँदैन रहेछ, ए यस्तो रहेछ भनेको भए उसले बिचरा कहिले पनि सिक्नुहुन्न थियो उहाँले, होइन।
त्यही त होइन, हो नि, हो।
अनि मलाई नै आउँदैन भनेपछि त एकदमै ऊ भयो भने ए हेडमिसलाई त आउँदैन रहेछ भन्ने भयो उहाँलाई, त्यसपछि त ऊ त हौसेर सिक्न थालिहाल्नु भयो।
स्थानीय तहमा शिक्षाको अधिकार आयो, जिम्मेवारी आयो होइन। योभन्दा अगाडि हामीले पहिलो कार्यकाल हेरिसकेका थियौँ पहिलाको मेयर साहबको, र अहिले नयाँ नेतृत्व भनौँ न बालेन्द्र शाहको, मेयर बालेन्द्र शाहको नेतृत्वमा चाहिँ अहिले आइसकेपछि स्थानीय सरकारको नेतृत्व उहाँले गर्दै हुनुहुन्छ र बाहिरबाट हेर्दा हामीले उल्लेख्य रूपमा गरिरहेको पनि देखिरहेछौँ। स्कुलहरू भिजिट गर्दाखेरि तपाईँलाई चाहिँ एकदमै एकदमै राम्रो भइरहेको होइन, अहिले स्थानीय सरकारले शिक्षाको जिम्मेवारी लिएको भन्नुपर्दाखेरि के के कुरा चाहिँ राम्रो एकदम परिवर्तन भएको छ बिन्ता म्याम?
हो होइन, अहिले मेयर साहब आएपछि त शिक्षामा त एकदम राम्रो धेरै परिवर्तन आएको छ, यसलाई हामीले मान्नु पनि पर्छ होइन। अब जस्तो सबभन्दा राम्रो पाटो चाहिँ अहिले बुक फ्री फ्राइडे र सिपमा शिक्षाले भइरहेछ। अनि यो बुक फ्री फ्राइडेले गर्दाखेरि बच्चाहरूले जुन हामी विद्यालयले दिन सकेका थिएनौँ त्यो कुराहरू आफ्नो रुचि इच्छा अनुसारको विधामा कुनै पनि काम सिक्न पाइरहेका छन् होइन। त्यो चाहिँ हामी विद्यालयहरूले दिन सकिरहेको थिएनौँ नि त। यसले के भइरहेछ भने बच्चाहरू एउटा न एउटा कुनै विधामा पर्फेक्ट भएर जाँदैछ धमाधम। अब हाम्रै विद्यालयमा कुरा गर्दा त्यो म्युरल आर्टले गर्दा अहिले एसईई पास गर्यो त्यो भाइले, ऊ अहिले अब फाइन आर्ट नै सिक्ने प्रोसेसमा छ।
त्यो भाइले केही नभए पनि त्यो आर्ट गरेर भए पनि आफ्नो जीविकोपार्जन गर्न सक्ने भएको छ।
उहुँ,
त्यो भनेको त त्यो बुक फ्री फ्राइडेकै कारण हो नि त।
उम्,
अनि त्यो बुक फ्री फ्राइडे पनि राम्रोसँग सञ्चालन गरेको छ र भेन्डरहरू राम्रो छन् भने त त्यो एकदम इफेक्टिभ छ।
अच्छा।
यसले विद्यार्थीहरूमा एकदम परिवर्तन ल्याएको छ। यति खुसी हुन्छन् बच्चाहरू कि अब फ्राइडे भनेपछि खुसी, किन भन्दाखेरि पढ्न पर्दैन त्यो दिनमा, आफूलाई जे रुचि छ त्यही चिजमा 3 घन्टासम्म उनीहरू त्यसमा इङ्गेज हुन पाउने भयो होइन, धेरै सिक्न पाउने भयो।
उम्, चिजमा गर्न पाउने भए, गर्नु धेरै सिक्न पाउने भए। उम्,
यसले गर्दाखेरि चाहिँ विद्यार्थी पनि खुसी, अब हामी टिचरहरूलाई पनि राम्रो भएको छ क्या, नयाँ नयाँ कुरा हामीले पनि देख्न पाइरहेछौँ, हामीले पनि सिक्न पाइरहेछौँ।
पाएर। उम्,
जस्तो भेन्डरले सिकाउनु भएको छ भने हामीले एउटा फोकल टिचर राखेका छौँ, अब त्यो फोकल टिचरले नि उहाँले पनि सिक्नुभयो नि त, अब उहाँले त्यो क्लास चलाउन सक्ने भइसक्नु भएको छ।
उम्,
यो अर्थमा अब टिचरले पनि सिक्न पाएको छ, विद्यार्थीले पनि सिक्न पाएको छ, उनीहरूले नि जीविकोपार्जन गर्ने केही एउटा आधार पाएको छ होइन।
विद्यार्थीले पनि उम्।
यो चेन्जेसहरू छ। अब त्यस्तै स्कुलहरूमा पनि परिवर्तन आएको छ म्याम। अब हामी टिचरहरूमा पनि एक किसिमको पहिला अब अभिभावक विहीन जस्तो लाग्थ्यो भने अहिले त हाम्रो अभिभावक छ जस्तो फिल हुन्छ हामीलाई। हामीलाई केही पर्यो भने महानगरपालिकाले छ नि त, त्यो खालको एउटा वातावरण पनि बनेको छ।
जस्तो केमा हुन्छ त्यस्तो स्रोत जुटाउन या पेसागत विकासमा सपोर्ट गर्न केमा चाहिँ ए मेरो अभिभावक छ नि महानगरपालिका भन्ने त्यो भन्नुभयो नि, त्यो कतिखेर फिल हुन्छ म्याम त्यस्तो?
जस्तो त्यो दुइटै कुरामा छ म्याम, स्रोत जुटाउन पनि छ अनि आफ्नो पेसागत हितको पनि छ।
उम्, उम्,
भनेको अब स्रोत जुटाउन हामीलाई आवश्यक परेको के छ त, हामीले ल ल्याउनुहोस्, तपाईँहरूले के योजनासहित आउनुहोस्, तपाईँहरूलाई आवश्यक हामी दिन्छु भन्नुहुन्छ। पहिला त त्यो हामीले पाएको थिएनौँ नि त।
उहुँ,
भन्नु खोजेको विद्यालयलाई के आवश्यक छ है, उहाँले हेरेरै पैसा पठाउनुहुन्छ। त्यसले गर्दा अब विद्यालय सञ्चालनमा सजिलो भएको छ नि त। अब पेसागत विकासको लागि पनि बेला बेलामा तालिमहरू व्यवस्था भइराखेको छ। अब पहिला तालिम लिनलाई होइन चिने जानेको मान्छेले मात्र तालिम लिन पाउने अवस्था, अहिले जबरजस्ती तपाईँहरू सबैले तालिम लिनै पर्छ, बस्नै पर्छ, यति क्रेडिट our तपाईँहरूले पाउनुहुन्छ भन्नु खोजेको सबैलाई समेट्नु भएको छ क्या।
हो, उम्, उम्, अच्छा।
यो कारणले पनि हामीले ए हामीलाई केही आवश्यक पऱ्यो भने छ है भन्ने चाहिँ एउटा ठाउँ पाएको छ हामीले।
हजुर। अनि डिजिटल हाजिरी पनि छ, अब त्यसको पनि धेरैले कसैले एकदम मन पराउनु भएको छ, कसैलाई फेरि आतङ्क नै लाग्दो रहेछ त्यो। त्यसको चाहिँ के प्रभाव छ? अब यो पहिला त 10-4 पढाइ भयो कुनै स्कुलमा भने त्यो स्कुल राम्रो भनेर रिपोर्टिङ गर्ने एउटा मान्छे मै हो केही वर्ष अगाडि होइन, त्यसले त्यस्तो कुराहरूमा फरक पारेको छ?
हजुर हजुर, एकदम पारेछ म्याम, पारेछ।
उम्,
यसले एकदमै फरक पारेछ। 10 डिजिटल हाजिरले गर्दा टिचरहरू पङ्क्चुअल भएको छ, फुल टाइम स्कुल बस्ने हुनुभएको छ होइन।
उम्, उम्,
यो भनेको त स्कुलको लागि राम्रो पक्ष हो नि त।
उम्,
10-4 स्कुलमा नबिताउने टिचर पनि हुनुहुन्थ्यो होला पहिला, भन्छ त्यो उहाँ टिचरहरूले नि अहिले 10-4 त स्कुलमा बिताउनै पऱ्यो, किन हाजिरी छ नि त, अनुहार देखाउनै पऱ्यो।
हो त। उम्,
यो कारणले नि अलिकति हेड टिचरहरूलाई पनि सजिलो भएको छ।
उम्,
टिचरहरूलाई ए तिमी यसो नगर उसो भन्नै परेन, उहाँहरू आफै स्वतस्फूर्त रूपले अब म बस्नुपर्छ भन्ने भएको छ।
त्यहाँबाट उम्। त्यो भएको छ है, त्यही त राम्रो भएको छ होइन, हाँस्नुभयो।
त्यही भएर राम्रो भएको छ डिजिटल हाजिरी।
समस्या पहिला पहिला भोग्नु भएको थियो जस्तो छ, एकदम दिल खोलेर हाँस्नुभयो होइन।
होइन समस्या त हेर्नु प्रहरलाई कति छ भनेको त प्रहरलाई मात्र थाहा होला होइन।
अँ, उम्,
त्यो स्कुल चलाउन कति गाह्रो छ, स्कुलभित्र म्यानेजमेन्ट गर्नु कति गाह्रो छ, टिम बनाउन कति गाह्रो छ भन्ने त त्यो त लिडरलाई मात्र थाहा हुन्छ होइन।
थाहा हुन्छ है,
तर त्यति गर्दा गर्दा पनि स्कुलहरू राम्रै भइरहेछ, गइरहेछ, बन्दैछ।
भइरहेछ। हजुर, मेयर साहब पनि आउनुभएको थियो है पञ्चकन्या भिजिट गर्न, त्यो अलिकति सुनाउनुहोस् न, के हेरेर जानुभयो, के भन्नुभयो?
आउनु भएको थियो।
किनभने उहाँ स्कुलहरू त पहिला निकै पुग्नुहुन्थ्यो, तर हेड टिचरहरूसँग अलिकति इन्टरेक्ट गरेको होइन, विद्यार्थीहरूसँग ऊ गरे त्यो चाहिँ गरिदिया भए कति राम्रो हुन्थ्यो। मलाई चाहिँ पर्सनली त्यो फिल हुन्छ, आउँदाखेरि बोल्नुहुन्छ बोल्नु न, अथवा आउँदा के गफ भएको थियो?
ए होइन, मेयर साहब चाहिँ बिहान सबेरै 7 बजे नै आइपुग्नु भएको थियो पञ्चकन्यामा।
उम्, उम्,
अनि आउँदा आउँदा उहाँ टोइलेटतिरै जानुभयो फर्स्टमै, टोइलेट हेर्नु त्यो सफा कतिको छ भने हेर्नु जानुभयो हो त्यो पक्कै पनि होइन।
ए ए उम्, उम्।
त्यसपछि स्कुल सर र भिजिट गर्नुभयो, नर्सरी हाम्रो नर्सरी क्लास जानुभयो। अनि त्यहाँ हाम्रो नर्सरी क्लासमा चाहिँ न्यापिङ त्यो सुत्ने एउटा एरिया बनाएर राखेको छौँ नि त, त्यो हेरेर चाहिँ उहाँले भन्नुभयो यहाँ यो के गर्ने भनेर सोध्नुभयो मलाई होइन, बिरामी भएर राख्ने भन्ने सोच्नु भएछ उहाँले।
ओछ्यान डसनाहरू सबै छ नि।
ओछ्यान देखेर। अनि मैले यहाँ चाहिँ बच्चाहरू सुत्छन्, खाजा खाएर 1 घन्टा सुत्छन् भन्नु एकदम क्युरियोसिटी देखाउनु भयो त्यहाँनिर, सुत्छन् भने चाहिँ त्यति हो भन्नुभयो।
उम्,
ए ए भन्नुभयो।
कति मजाले सुत्छन् है, मैले हेरेको छु।
अनि
त्यही त, भनेपछि सानो क्लास जानुभयो, शौचालय जानुभयो है?
अनि सुत्छ हजुर। अनि माथि एउटा दुइटा क्लास त्यो स्मार्ट बोर्ड भएको क्लासहरू हेर्नुभयो, त्यति हो।
उम्, उम्,
अनि मैले भने मेयर साहबलाई मेरो यो सबै पुरानो भइसक्यो, अब यो 5 वर्ष कोभिडको टाइमको हो नि त मेरो त, अब मलाई नयाँ इन्टरेक्टिभ बोर्ड चाहियो भनेर भनेको।
उम्,
अनि कसै कहाँ चाहिँ यति नै छैन, कसैलाई यही पनि नयाँ चाहियो
ए भन्नुभयो। ए
भन्नुभयो। अनि मलाई चाहियो, मेरो त सबै पुरानो भएर बिग्रिसक्यो अब त भनेको थिएँ, हाँस्नु भएको थियो, त्यति हो।
हजुर, अब हामी अन्त्य अन्त्यतिर पनि आयौँ बिन्ता म्याम। अब जस्तो भनौँ न, तपाईँले अहिले चाहिँ फिल गर्नुभएको के कुराहरू चाहिँ अलिकति चुनौतीपूर्ण लागिरहेछ, जसमा चाहिँ नीतिगत रूपमा हामीले सुधार गर्नुपर्ने आवश्यकता छ होइन, चाहे त्यो शिक्षण सिकाइको कुरा होस् अथवा विद्यार्थीको हिसाबले भन्नुपर्दा अहिलेका केटाकेटीहरूमा चाहिँ कस्तो खालको समस्या छ, यो भइदिए चाहिँ अझ हुन्थ्यो भन्ने त्यस्तो चाहिँ के के सँगाल्नु भएको छ, के अब्जर्भेसन गर्नुभएको छ?
अब अहिले सबभन्दा ठुलो चुनौती भनेकै विद्यार्थी हो। विद्यार्थी भनेको विद्यार्थी सङ्ख्या होइन, विद्यार्थीहरूको नेचर। अहिले स्कुलमा विद्यार्थीहरूलाई ह्यान्डल गर्नै गाह्रो छ, एकदम बोल्न नै उनीहरूलाई बोल्नै गाह्रो छ क्या अहिले। अब बोले केही गर्दैला कि भन्ने त्रासमा चाहिँ टिचरहरू हुन्छन् क्या।
पिर।
भने यो अहिलेको यो डिजिटल जमानाले, यो मोबाइलले, यो सामाजिक सञ्जालले विद्यार्थीहरूलाई यस्तो नराम्रोसँग गाँज्या छ कि त्योबाट छुटाउने के गरेर हो, त्यो एउटा ठुलो समस्या भएको छ। अनि अर्को कुरा अभिभावक शिक्षा। यो अभिभावकहरूलाई पटक्कै त्यो आफ्नो छोराछोरीप्रति चाहिँ के गर्नुपर्छ, के गर्नु हुँदैन अथवा कति समय दिनुपर्छ केही मतलबै भएन। स्कुल पठाइदियो, यो सबै स्कुलको ड्युटी हो होइन, उहाँहरूको पनि ड्युटी हो नि त यो त। अलिकति त हामीले 10-4 पो हेर्छौँ त, 5 बजेपछि त उहाँहरूको ड्युटी हो नि, त्यो ड्युटी उहाँहरूले फिलै गर्नुहुन्न। राज्यले चाहिँ अब हरेक विद्यालयमा एउटा परामर्शदाता राख्नै पर्छ, विद्यार्थी काउन्सिलिङ गर्नै पर्छ।
समस्यामा छन् है, यो धेरै स्कुलमा सुनिन्छ।
एकदमै समस्यामा, एकदम समस्यामा छन्। अब कति बच्चाहरूले हामीसँग सेयर गर्छ, कतिले गर्दैन। अब नगर्ने बच्चाहरूको त हामीलाई थाहै हुँदैन।
जस्तो गर्ने बच्चाहरूले के समस्या सेयर गर्छ? मैले पनि केही स्कुलहरूमा बुझ्दाखेरि चाहिँ अलिकति जथाभावी सामग्रीहरू हेर्ने होइन, अनि अलिकति अहिले त यो साथी बनाउने भन्ने पनि सानै कक्षादेखि त्यो होइन, त्यस्तोमा अब टिचरहरू नै हामीले कसरी के भन्ने भन्ने अन्यल जस्तो होइन, त्यस्तो खालको पनि देखिँदो रहेछ।
हो,
म्यामले के के फिल गर्नुभएको छ, कस्तो समस्याहरू उनीहरूले व्यक्त गर्छन्, व्यक्त गर्नेले चाहिँ?
त्यो होइन, उनीहरूले चाहिँ अब यस्तो घरमा अब छैन भन्ने खालको समस्या बढी, मतलब मैले चाहेको जस्तो भएन होइन, मलाई मोबाइल चाहिएछ, प्यारेन्ट्सले मोबाइल दिएन, अब अहिले बच्चालाई चाहिने नै मोबाइल होइन, मलाई फ्रिडम चाहिएछ, मैले फ्रिडम पाइनँ भने जस्तो। किन म्यामले भने जस्तो सानैदेखि उनीहरूलाई जोडी चाहिने, जोडी बनाउनु परिने, अनि त्यो के हो अट्र्याक्सन हो कि के हो नै बुझ्या छैन बच्चाहरूले होइन, देखे कि मन परिहाल्ने, अनि भएन भने अब त्यही विषयलाई लिएर उनीहरू मानसिक तनाव हुने, उनीहरूलाई बढी चाहिँ त्यसैमा छ क्या है, एकदम देखिएछ, देखिएछ।
देखिएको छ धेरै स्कुलमा यही कुरा छ अहिले।
अनि प्यारेन्ट्सलाई भन्यो भने प्यारेन्ट्सलाई थाहा छैन, अलिकति केयर गर्नुहोस्, तपाईँले बच्चालाई टाइम दिनुहोस् भन्यो भने हामी बिहानदेखि काममा जानुपर्छ, बेलुका घरमा आउँछ, के के गर्छ थाहै हुँदैन। यो एन्सरले त भएन नि त।
हो, धेरै यो प्राइभेट पब्लिक दुवै स्कुलमा मैले कुरा गर्दाखेरि चाहिँ यो समस्या भन्नुहुन्छ।
त्यही भएर
भनेपछि एउटा अलिकति उनीहरूलाई यस सम्बन्धमा चाहिँ कसरी कुरा गर्ने अथवा त्यो समस्यामा छन् भने कसरी बाहिर ल्याउने सबै टेक्निक त टिचरलाई थाहा पनि हुँदैन, परामर्शदाताको एउटा कुरा भयो, प्लस अब यो डिजिटल चाहिँ उनीहरूलाई सामग्रीहरू कतिसम्म दिने अथवा नीतिगत व्यवस्था हुन पर्यो भन्ने एउटा कुरा अहिलेको एकदम फिल गर्नुभएको कुरा।
हो थाहा हुँदैन, हुनुपर्छ पर्छ हो। किनभने उनीहरूलाई त्यो हेर्नै नमिल्ने, कति वर्षसम्म त हेर्नै हुँदैन, नमिल्ने खालको बनाउनु नि पर्ने अवस्था आइसकेको छ क्या अहिले। त्यही भएर अब कतिसम्म उनीहरूलाई हेर्न दिने हो, लिमिट के हो, यो चाहिँ एउटा राज्यको चाहिँ हुनै पर्ने भइसक्यो क्या, यो नीति बन्नै पर्छ। अनि अभिभावकहरूलाई पनि शिक्षित गर्नै पर्ने भयो क्या।
गर्न पर्ने थियो। अब अन्त्यमा म्यामलाई थप गर्न मन लागेको केही कुरा छ भने थप्न सक्नुहुन्छ छोटकरीमा।
अब सबैले आफ्नो विद्यालयलाई मेरो हो, मैले गर्नुपर्छ र हामीले नगरे कसले गर्छ भन्ने एउटा भावना राखेर विद्यालय सुधार गर्ने हो भने सुधार गर्न सकिन्छ। यसको लागि चाहिँ विद्यालयमा चाहिँ एकदम टिमवर्क बनाएर अगाडि जानुपर्छ, आफ्नो टिमलाई विश्वास गर्नुपर्यो हामीले र पारदर्शिता हुनुपर्यो। त्यो भयो भने अनि जुन जस्तो सुकै विद्यालयलाई पनि हामीले राम्रो बनाउन सक्छौँ।
हस्, यो कुराकानी र समयका लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद म्यामलाई पनि मलाई मौका दिनुभयो।
शिक्षा विमर्शको समय आजका लागि सकिएको छ। आजको कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।